श्री रुदेन सादा लेप्चाज्यू, श्री मनिन्द्र भुजेल परिवारगण, श्री सत्यवान प्रधान, श्री सञ्जय तामाङ, हामी सम्पूर्ण अतिथिहरूलाई यस मञ्चमा हार्दिक स्वागत जनाउँदछौँ। अतिथि श्री रुदेन सादा लेप्चाज्यू, एमएलए कालिम्पोङ हामी माझ उपस्थित भइसक्नु भएको छ र हामी आयोजक समिति तर्फबाट स्वागत गर्न चाहन्छौँ। आमन्त्रित सम्पूर्ण अतिथिहरूलाई हामी बिटी कलेजको यस मैदानमा हार्दिक स्वागत जनाउँदछौँ। हामी यहाँ हाम्रो प्रिय मिस मधुको सम्झनामा आयोजित प्रतियोगिताको अन्तिम खेल कालिम्पोङ पुलिस र हिमाली सङ्घ बीच सम्पन्न गर्न भेला भएका छौँ। यो प्रतियोगिता लगाई सम्मानपूर्वक स्वागत।
त्यो हो नि। त्यसले गर्दा अब यहाँ त यो इन फ्युचर बिएड college हुनु जरुरी हो कि भन्नुहोस् त, हुनु जरुरी छ नि। अन्त त्यति बेला एडुकेसनको निम्ति हामीले त एडुकेसनमा ध्यान दिनु पऱ्यो नि। यो।
अब परिवार पक्षलाई दीप प्रज्वलन निम्ति अघि आइदिने निवेदन गर्दछु। Municipality versus luxury taxi driver welfare association बीच हुनेछ भने आजको फाइनल खेला कालिम्पोङ पुलिस दीप प्रज्वलन गरिदिने आग्रह गर्दछु र मिस मधुको आत्मशान्तिको कामना गर्दछु। भर्सेस हिमाली सङ्घ बीच हुनेछ।
ल अहिले भर्खरै एक्जिबिसन म्याच भइरहेको थियो सर्वप्रथम है। र यो अहिले एक्जिबिसनमा तपाईँहरूको जुन चाहिँ अहिलेको बराबर भएपछि एक्स्ट्रा खेल भयो है, पेनल्टी किक भनौँ, कति गोलले
जस्तो तपाईँले हिजो देख्नुहुन्छ है, यो DS Gurung road versus KKPS veterans र म स्वयं पनि डिएस गुरुङको चालकै एउटा है, हजुर, luxury taxi driver welfare association DS Gurung road र म पनि उहाँको एउटा चालकै हो हुन्छ है।
तपाईँ luxury driver association.
र यो एक्जिबिसन म्याच आज केकेपिएस गाउँ क्लबबाट खेल्नु पऱ्यो है, यो सानो बाध्यताले गर्दाखेरि टिम अलिकति गर्दाखेरि र दुईवटा टिमले एकदमै राम्रो प्रदर्शन दियो है।
हजुर,
भेटेन्स भएर पनि आज ट्राभलसम्म एउटा पुग्न पायो है। र यो हामी अर्को टिमलाई नि के डिएस गुरुङ रोडलाई पनि बधाई दिन चाहन्छौँ।
बेस्ट गोलकिपर चन्द्रलोक एफसीका कोही खेलाडी हुनुहुन्छ भने र
आजको खेलमा कालिम्पोङ पुलिस अनि भर्सेस हिमाली सङ्घ ह्याप्पी भिल्ला माझ भिडन्त यो फाइनल खेल लाते भकुन्डो भएको थियो भने उपविजेता कालिम्पोङ पुलिस टिमलाई ट्रफी वितरण भइरहेछ। श्री मनिन्द्र भुजेल, डाक्टर मनिन्द्र भुजेल अनि अनुप छेत्री जिटिए पिआरओबाट।
यसको साथसाथै आयोजक कमिटीले बेस्ट टिमको खिताब पनि कालिम्पोङ पुलिसलाई नै दिने निर्णय लिएको छ। प्राइज श्री शरण थापाले डोनेट गरेका छन् र best team goes to Kalimpong police र उक्त प्राइज दिनको निम्ति म श्रीमती विनिता छेत्रीलाई अगाडि आइदिन आग्रह गर्दछु। Cash money of rupees 50,000 अनि रनर्स अप ट्रफी ग्रहण गर्नको निम्ति म कालिम्पोङ पुलिसलाई यहाँ अगाडि मञ्चमा निम्त्याउँदछु। भए राम्रो हुन्थ्यो। हार र जित त यो त चलिबस्छ, सम्पूर्ण टिम आएर ग्रहण गरी राम्रो हुन्थ्यो। र कालिम्पोङ पुलिसलाई पनि धेरै धेरै बधाई। सुमन गुरुङ सभासद 35 नम्बर समष्टि अनि अमरध्वज मगर बुद्ध भयालाई म अगाडि मञ्चमा निम्त्याउँदछु। इन्डिभिजुअल ट्रफी लिनको निम्ति म
र लेट मिङमा योमो मधुमिसको memorial challenging inter school boys and girls football tournament 8 मईदेखि सुरु भएको थियो भने एसएफसीका युवाहरूले प्रथमचोटि यो आयोजना गरेको थियो र कालिम्पोङ पुलिस भर्सेस हिमाली सङ्घ माझ भिडन्त भएको थियो भने फाइनलमा हिमाली सङ्घले एक गोलले आफूहरूले विजय हासिल गर्यो भने कालिम्पोङ पुलिस उपविजेता बनेका थिए भने प्रथम हुनेलाई ट्रफी अनि 1 लाख नगद राशि र उपविजेतालाई ट्रफी अनि 50,000 र अन्यान्य खेलमा प्रतियोगितामा best player, best football player, man of the match विभिन्न क्याटेगोरीमा पनि विभिन्न नगद राशिहरू दिएका छन्।
Buddha भया नभएको खण्डमा हामी श्री सुमन गुरुङलाई अगाडि बोलाउँदछौँ र आजका विजेता दल हिमाली सङ्घलाई आफ्नो इन्डिभिजुअल ट्रफी ग्रहण गरिदिन म आग्रह गर्दछु र टिमलाई धेरै धेरै बधाई। तपाईँहरूको उत्कृष्ट प्रदर्शन, समर्पण र खेल भावना साँच्चीकै सराहनीय थियो।
यस खेलमा एसएफसीद्वारा राखेको फुटबल खेलमा विभिन्न
र फेरि पनि म हिमाली सङ्घका सम्पूर्ण खेलाडीलाई क्यास प्राइज अनि ट्रफी लिनको निम्ति म अगाडि मञ्चमा निम्ताउँदछु।
सरसमाजका विभिन्न जग्गाका मानिसहरूले सहयोग पुर्याए हेतु यो कार्यक्रम सफल बनेको छ भने आजको मुख्य अतिथि श्री सुमन गुरुङ हुनुहुन्थ्यो, विशिष्ट अतिथि श्री हृदय लेप्चा हुनुहुन्थ्यो।
र आजका विजयी दल हिमाली सङ्घ ह्याप्पी भिल्ला, तपाईँहरूलाई धेरै धेरै बधाई।
र यो हो हिमाली सङ्घका युवाहरूले आज विजय ट्रफी र नगद चेक भनौँ 1 लाखको उहाँहरूले यस उपहार स्वीकार गरिरहेको छ।
र क्यास एमाउन्ट अफ रुपिस 1 लाख साथै ट्रफी हिमाली सङ्घ ह्याप्पी भिल्लालाई गएको छ। उहाँको उत्कृष्ट खेलले यो उहाँहरू जित्न सफल बनेका छन्।